सञ्जालका केही तस्बिरहरू देख्दै गर्दाखेरि फल्ना प्रधानमन्त्री, कोही उप प्रधानमन्त्री, गृहमन्त्री भनेर पद विभाजन गरेका यी व्यक्तिहरूका सोच देख्दाखेरि मलाई घृणा लागिरहेको छ। यी मानिसहरूको मगज छैन, दिमाग छैन, बल्ल आलो छ घाउ। यहाँ सडकका पेटीहरूमा जेनजी पुस्ताको रगत समेत उभाउन पाएको छैन। बिरामीहरू हस्पिटलको बेडमा हुनुहुन्छ, मरण र जीवनको दोसाँधमा हुनुहुन्छ, परिवारको आँसु अझै सुकेको छैन। तपाईँहरूलाई पद चाहिएको छ। कतिपय मेयरहरूले त मलाई प्रधानमन्त्री बनाइदियोस्, म देशको मुहार फेर्छु रे। तपाईँहरूलाई लोभ कति हो? यतातिरको चिन्ता गर्नुभएको छ, भोलिको पिँढीहरूको सोच गर्नुभएको छ। तपाईँलाई पद नै चाहिएको छ। मान्छे मरुस् बाँचोस् प्रभाव भएन, मतलब भएन, तर तपाईँहरूलाई पद चाहियो। कस्तो लिप्त सोच भएका यस्ता मान्छेबाट देश बन्ला भनेर हामी सोच्दै सोच्दैनौँ। कोही सांसदहरूले पहिला पनि भन्दै आउनुभएको थियो, जनताबाट चयन हुन्छन् अबका प्रधानमन्त्री भनेर। ढुक्क हुनुहोस् न, तपाईँहरू राम्रो हुनुहुन्छ भने जनताले चयन गर्नेछन्। स्टार्टर लेख्दै नाराबाजी गर्दै म प्रधानमन्त्री, म गृहमन्त्री भन्दै ऊ गृहमन्त्री, ऊ यो मन्त्री, ऊ मन्त्री भनेर तपाईँले टिका टिप्पणी गर्नु आवश्यकै छैन त। यो देश तपाईँको पनि हो, हाम्रो पनि हो। अब एउटा व्यवस्थालाई परिवर्तन गरिसकेपछि अर्को व्यवस्था चाहिँ राम्रो बनोस् भनेर अपेक्षासहित बलिदान दिएका हुन् ती युवा पुस्ताहरूले। तपाईँहरूलाई भने पदकै मोह छ, कति बेला उछुनिहालौँला, चाँडै भइहालौँला, जितिहालौँला, ल्याम्मै खाउँला भने जस्तो आशै आशका खेतीमा रमाइराख्नु भएको छ। होइन, तपाईँहरूको दिमाग छैन, सोच छैन, के हो भिजन? मैले त यो त बुझ्नै सकिनँ। तपाईँले जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस्।